सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
बाध्य बनेका छौँ। हामी सबैले ती बाबा आमाप्रति फर्केर हेरौँ, ती बाबा आमाप्रति सम्मान गरौँ। यदि घरको इष्ट देवतालाई रोएर हामी कसैलाई खुसी बनाउन सक्दैनौँ, यदि बाबा आमालाई दुःख दिएर हामी अर्को सुख खोज्न सक्दैनौँ, बाबा आमाको आँखाबाट बगेको आँसुले एक जन्म पुर्दैन, दुई जन्म पुर्दैन, हजारौँ वर्षसम्म यो पीडाले कहिल्यै छोड्दैन। त्यसैले भगवान श्री कृष्ण पनि भावुक बन्नुभयो। कृष्णले कता कता यशोदा आमालाई सम्झिन थाल्नुभयो। आमा, हुर्काउने बढाउने त मेरी यशोदा आमा हुन्, जन्माउने देवकी आमा भए पनि यहाँसम्म ल्याइदिने त यशोदा आमा हुन्। 3 दिनको छुट्टी भनेको आज 75 दिन भइसक्यो, तर पनि म गएको छैन वृन्दावन। विचार गर्नुभयो, उद्धवलाई साथी बनाउनु भयो। उद्धवसँग माया भनेको के हो थाहा थियो, तर प्रेम भनेको के हो उद्धवलाई थाहा थिएन। उद्धवलाई केवल भगवान श्रीकृष्ण परमात्माले शाश्वत ब्रह्मज्ञान प्रेमको भाव दर्शाउनका लागि सरासरी वृन्दावन पठाउने विचार गर्नुभएछ कृष्णले। चारवटा चिठी लेख्नुभयो कृष्ण। एउटा चिठी राधालाई, हे राधा, मैले भुलेको छैन, तिमी मेरो दिलभित्र सजिएकी छौ। जब म मर्छु तब मात्र तिमीलाई मैले भुल्छु। टाढा बसेर पनि माया गर्नेवाला तिम्रो दिलको राजा कृष्ण। छोटो मिठो चिठी राधालाई लेख्नु। अर्को चिठी ग्वाला बाला सङ्गी साथीलाई लेख्नुभयो, अरे दाजुभाइ हो, म नभए भन्दैमा दही माखन नखाने होइन, खाएर बस, म एक दिन आउँछु। मलाई सम्झेर आँसु कति नझार, म एक्लो अनुभव गर्दिनँ, तिमीहरू साथमा नै छु। उही तिमीहरूलाई सदैव माया गर्ने तिमीहरूको साथी कृष्ण। ग्वाला बालालाई पनि चिठी लेख्नु। अर्को चिठी गोपिनीलाई लेख्नुभयो, गोपिनी, मैले सारी चोरेर पनि दण्ड दिएको मैले भुलेको छैन, तिमीहरूको माया ममतालाई मैले भुलेको छैन। आउँछु, नरही बस, एक दिन आएर हँसाउँछु, एक दिन आएर जङ्गलमा गएर बाँसुरीको धुनले नचाउँछु। उही तिमीहरूको दिलमा सदैव सजाएर राख्नेवाला तिमीहरूकै आत्मप्यार कृष्ण। चारौं चिठी लेख्नुभयो नन्द बाबा आमालाई, आमा मैले झुटो बोलेर आएँ, बाबा मैले झुटो बोलेर आएँ, मैले गोप्य कुरो खोल्नै पर्छ, मेरो बाबा आमा तपाईँ जन्म दिने आमा होइन, मेरो जन्म दिने आमा त देवकी हुनुहुन्छ, मेरो जन्म दिने मेरो बाबा वसुदेव हुनुहुन्छ, तर मैले माया गर्छु देवकी आमालाई र तपाईँलाई समान फरक छैन, मैले माया गर्छु नन्द बाबा र वसुदेव बाबालाई समान फरक छैन। म एक दिन आउँछु, मेरो बाटो हेरेर नरुनु है, उही तपाईँको बुढेसकालको सहारा छोरो कृष्ण। चारवटा चिठी लेखेर भगवान श्री कृष्णले उद्धवलाई आफूले ओढेको कृष्ण नाम ओढाएर पठाउनु भयो। उद्धव, तिमीमा प्रेमको भाव छैन। जबसम्म व्यक्ति प्रेमको गहिराईमा पुग्न सक्दैन तबसम्म माया प्रपञ्च हुन पनि सक्दैन। जाऊ मेरो उद्धव जाऊ, गोपिनीले कति माया गर्छन्, मेरा सङ्गी साथीले म प्रतिको माया कति गर्दै रहेछन्, मेरी राधाले म प्रति कति माया गर्दै रहेछन्, मेरा आमा बाबाले मलाई कति माया गर्नुहुँदो रहेछ। उद्धव गएर गोपिनीले दिएको दुध दही माखन खाएर आनन्दसँग बस्नु है भनिकन उद्धवलाई भगवान श्री कृष्णले चारवटा चिठी लेखेर वृन्दावनको हाल खबर बुझ्नको लागि पठाउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। भोले कृष्ण कन्हैयालालको
जय हो।
जय राम। उद्धव मेरो प्यारो साथी वृन्दावनमा जाऊ।
उद्धव मेरो प्यारो साथी वृन्दावनमा जाऊ।
ए गोपिनीले दिएको दुध र भात खाऊ।
उद्धव मेरो प्यारो साथी वृन्दावनमा जाऊ। गोपिनीले दिएको दुध र भात खाऊ। उद्धव मेरो प्यारो साथी गोकुलमा जाऊ। गोपिनीले दिएको दुध र भात खाऊ।
जय हो। है त ताली हरायो है।
उद्धव मेरो प्यारो साथी गोकुलमा जाऊ। गोपिनीले दिएको दुध र भात खाऊ। उद्धव मेरो प्यारो साथी गोकुलमा जाऊ। गोपिनीले दिएको दुध र भात खाऊ। उद्धव मेरो प्यारो साथी गोकुलमा जाऊ। गोपिनीले दिएको दुध र भात खाऊ। उद्धव मेरो प्यारो साथी गोकुलमा जाऊ। गोपिनीले दिएको दुध र भात खाऊ। हरि गोपिनीले दिएको दुध र भात खाऊ। हरि गोपिनीले
जानु है जानु है गोकुलमा जानु है।
जानु है जानु है गोकुलमा जानु है।
हाल खबर बुझेर छिट्टै आउनु है।
हाल खबर बुझेर छिट्टै आउनु है। जानु है जानु है गोकुलमा जानु है। जानु है जानु है गोकुलमा जानु है। हाल खबर बुझेर छिट्टै आउनु है। हाल खबर बुझेर छिट्टै आउनु है।
राजा।
जानु है जानु है गोकुलमा जानु है। जानु है जानु है गोकुलमा जानु है। हाल खबर बुझेर छिट्टै आउनु है। हाल खबर बुझेर छिट्टै आउनु है।
जय शम्भो।
जानु है जानु है गोकुलमा जानु है। जानु है जानु है गोकुलमा जानु है। हाल खबर बुझेर छिट्टै आउनु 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 है।
अरे भन्नु है भन्नु है कृष्ण आउँछ भन्नु है।
भन्नु है भन्नु है कृष्ण आउँछ भन्नु है।
गोपिनीले दिएको माखन खानु है।
गोपिनीले दिएको माखन खानु है। भन्नु है भन्नु है कृष्ण आउँछ भन्नु है। भन्नु है भन्नु है कृष्ण आउँछ भन्नु है। गोपिनीले दिएको माखन खानु है। गोपिनीले दिएको माखन खानु है।
हरि बोल। जय हो।
अरे भन्नु है भन्नु है कृष्ण आउँछ भन्नु है। भन्नु है भन्नु है कृष्ण आउँछ
चिठी बोकेर उद्धवजी केवल प्रेम भक्तिको ज्ञान बुझ्नका लागि वृन्दावनपट्टिको सवारी भो। गोधुलीको प्रहर बजार्नु। सोध्दै सोध्दै बेलुकाको प्रहरमा, ए हजुर, यता गोकुलको नन्द भवन, नन्द बाबाको घर कुन होला? यताबाट सिधै जानुहोस्। जुन घरको अगाडि आँगनबाट पानीको कुलो बगे जस्तो आँसु बगिरहेको छ, त्यही हो नन्द बाबाको घर। अलिकति अगाडि जानु, एकजना हात खुट्टा भाँचिएर अङ्गभङ्ग भएर बसिरहेका बाबा रहेछन्। बाबा बाबा, नन्द बाबाको घर कहाँनिर पर्छ भनिदिनुहोस्। खै हजुर, हामीलाई त कृष्णले टुहुरा बनाएर गए, हामीलाई त कृष्णले जिउँदै मर्न बाध्य बनाएर गए। अब गोकुलको गाउँको सुरुवात भएको छ, सबै रोइरहेका छन्, सबैका घरबाट आँसुका खोला समान बगिरहेका छन्। जुन चाहिँ घरबाट सबैभन्दा ठुलो आँसुको भेल बगिरहेको छ, त्यही घर हो नन्द बाबाको। जुन घरमा, जुन गौशालामा गाई बस्तु बाबा र बुबु गरिरहेका छन्, त्यही आश्रम हो नन्द बाबाको। अलिकति अगाडि बढ्यो उद्धवजी, एकजना 16 वर्षीय अप्सरा एउटै थला परेर बसिरहेकी रहेछिन्। ए बहिनी, के नन्द बाबाको घर त्यही उतापट्टिको अगाडिको हो? खै हजुर, जिउँदै मरेको मान्छे भनेको त मै हो, जिउँदै मरेर पनि बोल्नु पर्दो रहेछ। हामी सबैलाई कृष्णले मारेर गए, हामी सबैलाई कृष्णले पिजडाको चरी समान बनाएर गए। खै म पनि आज अङ्गभङ्ग भएर बसिरहेको छु। सबैले बाहिरी घाउमा आएर मलमपट्टि लगाइदिन्छन्, मेरो काले कृष्णले आएर दिलको घाउमा कहिले मलमपट्टि लगाइदेलान्, दिलको घाउमा कहिले मलमपट्टि लगाइदेलान्। जानुस्, यही बाटो जानुस्। अलिकति अगाडि जानुभयो, एउटा घरको बाहिर आँगन पिँढीमा कोक्री भनेको झोलुङ्गा बनाएको रहेछ। त्यही झोलुङ्गामा एउटा डोरी लगाएको रहेछ। त्यही डोरी समातेर एकजना आमाले हल्लाइरहनु भएको छ। त्यही यतापट्टि एकजना बाबा बस्नु भएको छ, दुई आँखाबाट आँसुको भेल बगाएर एउटा फोटोलाई छातीमा टाँसेर रोइरहनु भएको छ। त्यही ठाउँमा गएर सोध्न लाग्नुभयो उद्धवजीले, ए हजुर, नन्द बाबाको घर यही हो? अरे कृष्ण नाम ओढेर आएको कतै मेरो छोरो त होइन। हतार हतार नन्द बाबाले उठेर हेर्दा त कृष्ण होइन रहेछ। हजुर को हुनुहुन्छ भन्दा, म कृष्णको साथी, मेरो नाम हो उद्धव। कति कामले आयो बाबु, हेर्नुहोस् न, मलाई त भगवान कृष्णले पठाउनु भएको हजुरहरूको समाचार बुझ्नको लागि, त्यसैले म आउँदैछु। नन्द बाबाले स्वागत गर्नुभयो, बसाउनुभयो, तर्क वितर्क गर्न लाग्नुभयो। फेरि पनि त्यही फोटोलाई छातीमा टाँसेर बस्नुभयो। उद्धवजीले भन्नुभयो, नन्द बाबा, तपाईँले छातीमा टाँस्नु भएको फोटो कसको रहेछ, ल्याउनुहोस् न हेरौँ। अह, यो दिलबाट म त बाहिर राख्न चाहन्न, भित्र बस्न मानेन काले बाहिर राखिरहेको छु, बाहिरै राखिरहेको छु, दिन मिल्दैन। उद्धवजीले सबै हाल खबर बुझ्नुभयो। सबै गोपिनीहरू जम्मा भए, सबै ग्वाला बालाहरू जम्मा भए, सबै गाउँवासी जम्मा भए। अरे आज कृष्णको साथी आएका छन् रे, कृष्णको बारेमा सन्चो बिसन्चो बुझाउन। कति प्रेमको गहिराई रहेछ गोपाल गोपिनीहरूको। आएर हो हल्ला भयो, सबैले सोध्न लागे उद्धवलाई, हाम्रो दिलको राजा कृष्णकोलाई सन्चै त छ, कतै कष्ट त भएको छैन? त्यही बेलामा यशोदा आमाले भन्नुभयो, हे गाउँवासी हो, आएर मेरो घरमा हो हल्ला नगर न। आमा किन? मेरो लाला सुतेकै छैन, आज दिनभरि भइसक्यो, सबै हल्ला गर्छन्, एकछिन लुटुक्क सुत्छ, फेरि हो हल्लाले मेरो छोरो बिउझिहाल्छ, एकछिन हल्ला नगर न। सबै चकित परे। गोपाल गोपिनीले भन्न लागे, आमा तपाईँको लालाले त हामीलाई छोडेर गइसक्यो, कहाँ छन् तपाईँको लाला? तपाईँको लालाको समाचार लिएर आउँदैछन् उद्धवजी।
आँखा खोलेर हेर्नुहोस् त, यशोदा आमा भाव विह्वल हुनुभयो, डोरी तानिरहनु भएको छ। चहै बाबु चहै, राम्रोसँग सुत है, तिमी दिनभरि सुतेका छैनौ, बेलुका तिमीले मलाई दुःख दिन्छौ। ए काले, कति सताउँछस् मलाई सुत्न। उद्धवजी नजिकै गएर हेर्नुभयो, त्यही कोक्री झोलुङ्गामा हेरेको त एउटा खेलौना पो रहेछ। त्यही खेलौना झिकेर उद्धवले भन्न लागे, आमा यो त तपाईँको लाला कृष्ण होइन, यो त खेलौना रहेछ। हे उद्धव, तिमीले मेरो छोरोलाई उठायो है, बल्ल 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 सुत्न खोजेको थियो, यसले झगडा गरेर कामसम्म पनि गर्न दिँदैन, एकछिन लुटुक्क सुताउँछु भनेको हल्ला गरेर मरि सुताउन पनि दिएन। त्यही खेलौनालाई काखमा लिएर, हे काले नरो, सुत्न, त्यसैलाई अङ्कमाल गरेर काखमा चेपेर, तै होस् मेरो काले, सुत्न। लुटुक्क सुत्नेवाला कालेले त छोडेर गयो, त पनि नसुती नसुती कतै मलाई छोडेर त जाँदैनस्। भाव विह्वल। त्यही बेलामा सारा गोपिनीहरूको अगाडि एउटा भमरा आएर भव भव गर्न लाग्यो। यशोदा आमाले भन्नुभयो, अरे भमरा, तैँले भव गरेर हामीलाई नाटक गर्नु पर्दैन, तैँले पनि त धोका दिन्छस्, तैँले पनि त धोका दिन्छस्। सबै गोपिनी विरहको गीत गाउन लागे। सबै गोपाल गोपिनीले चिठी पढे, त्यही चिठीलाई लगेर छातीमा टाँसे, कृष्ण आज यही चिठीको माध्यमले त होला नि भेट, अब त आउँदैनौ, कहिल्यै पनि आउँदैनौ। अहिलेसम्म त अलिकति आश पलाइरहेको थियो, अब अर्काको हातमा समाचार पठाएपछि त तिमी आउँदैनौ। कति सजिलै छोडेर गयो है, कति सजिलै माया मारेर गयो है। बन्धो मा पृषाङ्घ्रि सपत्न्यं कुचबिलुलितमालां कुङ्कुमस्मश्रुभिर्नम् वहतु मधुपतिस्तन मानिनीनां प्रसादं यदि यदु सदसि विडम्ब्यं यस्य दूतस्तमीदृक्। हे भमरो, कति त कृष्णको दूत बनेर आएको होइन, आएर हाम्रो कहिले शिरमा नाच्ने कहिले पाउमा नाच्ने, भव भव नगरै भमरो, यो कालोको त विश्वास गर्न नहुँदो रहेछ, यो कालोले त धोका दिँदा रहेछन्। कृष्ण पनि कालो थियो, त्यही कालेले बाँसुरी बजाई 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 रातको बिचमा पनि ओछ्यानबाट उठाएर तान्यो बाँसुरीको धुनले। त्यही कालेले अहिले आएर धोका दियो। कतै तैँले पनि फुलको रस खाएर जाने त होइनस् नि। नकर भमरा, यो फसाउने षड्यन्त्र बोकेर नआइजे भमरा, त्यही कृष्णले पठाएको त सेवक होस्। आहा, तैँले भव गरेको सुन्न हामी सक्दैनौँ, त गइहाल। सकृदधर सुदस्तं मोहिनीनां पाययित्वा सुमनसैव सद्यस्तस्य जिस्मान भवाद्रिको परिचरति कथं तत्पादपद्मं तु पद्मा यपिबत रिक्तचेता उत्तम श्लोक जल्पये। हे मूर्ख भमरा, बोलेको सुन्दैनस् छट्टु, कति नटवर रहेछस्। अब अलिअलि रस बाँकी छ भनेर खान आएको त खा, रस जति सकिएर जा। अब त यो छोक्रामा त कसले हेर्छ र? अलिअलि कृष्णले छोडेर गएको रसलाई आज भमराको चाल गरेर पक्कै पनि त आउँदैछस् नि, आइजे रस खाएर गइहाल। बस्न हुँदैन, धोका दिनुपर्छ। त पनि काले छस्, एउटा कालेले धोका दिँदा तैँले धोका दिन के गल्ती हो र? जा, फर्किएर जा। गोपिनीहरू रुन लागे।
सबै चिच्याउन लागे। त्यही बेलामा यशोदा आमाले भन्न लाग्नुभयो, हे गाउँवासी गोपिनी हो, तिमीहरू घरमा जाऊ न, मेरो छोरोले मलाई सताइरहेछ सताइरहेछ, अहिलेसम्म रातको 12 बजे सुत्न पाएको छैन, गइहाल। सबै गोपिनीहरू रुँदै रुँदै गए। त्यही चिठीलाई अन्तिम सहायता कृष्णको सौगात सम्झेर गए। त्यही चिठीलाई, त्यही कापीको टुक्रालाई साना साना टुक्रा बनाएर कृष्णको चिनो आफ्नो सिरान मुनि राखेर सुते। हे कृष्ण, तिमीले टाढा बनाए पनि तिमीले पठाएको मात्र कापीको पाना हामीसँग सीमित छ, मात्र कापीको पाना हामीसँग सीमित छ। प्रेममा भाव विह्वल भयो उद्धवजी। अन्तिममा नन्द बाबाले पनि भन्नुभयो, उद्धव अब सुतौँ। यशोदाले कराइरहेछ, बच्चा नसुतेर बिचरा गनगन गरिरहेछ, हामी सुतौँ तैपनि बच्चा सुत्छ कि? बिचरा एउटा खेलौना, त्यही खेलौनालाई अङ्कमाल गरेर यही काले काखबाट उम्केर जालास् नि, मेरो अङ्कमाल गरेको यो छातीबाट त भागेर जालास् नि, तँलाई म टाढा राख्न सक्दिनँ है। त्यो काले त आउँदैन, तै होस् मेरो सदा सदाको काले। त्यो छोराले त सदा सदा माया मारेर गयो, त्यो छोराले त जन्म दिने आमा पायो, तर कर्म दिनेवाला तेरी आमा त मै हो नि। तँलाई तेल लगाई लगाई, तँलाई तेल लगाई लगाई यहाँसम्म ल्याइदिने तेरो आमा त मै हो। रात भयो। भोलिपल्ट बिहान उद्धव बस्न सक्नु भएन। उद्धवमा माया भनेको के हो उद्धवलाई थाहा थियो, प्रेम भनेको के हो उद्धवलाई थाहा थिएन। अब प्रेमको गहिराइमा परेर उद्धव त्यहाँबाट आँखाबाट आँसु बर्साउँदै, हे कृष्ण, यति माया गर्दा रहेछन्, तिमीले चटक्कै किन माया मार्यौ? तिम्रै निम्ति जिउँदै मर्न बाध्य बनेका रहेछन्। अन्तिम जाने बेलामा नन्द बाबाले भन्नुभयो, उद्धव, गाई बाछाहरू मरे तुल्य छन्, एकचोटि गाई बाछालाई हेरेर गएर कृष्णलाई भनिदिनु, सबै गाई बाछा मर्न लागिसके। उद्धवजी गौशालासम्म जानुभयो, सबै गाई सुतिरहेका छन्। म कृष्ण आए भन्दा पनि गाईले शिर उठाउन सकेनन्, बाछा बाछीले शिर उठाउन सकेनन्। दुई आँखाबाट आँसु बगिरहेको छ। आज गाईहरू सबै पोखरीमा डुबे जस्तो डुबिरहेका छन्। आज दुवै पेट लपक्क लागिरहेको छ। कसैले घाँस खाएनछन्, कसैले पानी खाएनछन्। आँसु आँसुमा डुबेर गाई बाछा मर्न बाध्य बनिरहेका रहेछन्। अब उद्धवजीको आँखाबाट आँसुको भल बग्न थाल्यो। भगवान, यस्तो घनिष्ठता माया नाता जोडेर आज किन छोडेर गयो, किन छोडेर गयो? उद्धवजी फरक्क फर्किनु मथुरामा जानु। मथुरामा गएर कृष्णले सोधे, उद्धव, गोकुल वृन्दावनको खबर बताइहाल न भन्दा उद्धवले भने, कृष्ण, म बोल्न सक्दिनँ, मलाई गोकुल वृन्दावनको खबर केही पनि नसोध्नु। म पनि त्यही गोपाल बनिसके, म पनि त्यही गोपिनी बनिसके, म त्यही गाई बाछा समान बनिसके, म त्यही नन्द बाबा बनिसके, म त्यही यशोदा आमा बनिसके। कृष्ण, तिमीलाई के थाहा? मैले गएर आमा भन्दा पनि मेरो छोरोको निन्द्रा नबिउजाऊ, नकराऊ उद्धव भन्न लाग्नुभयो। आखिर एउटा खेलौना लिएर बस्नु भएको छ आमाले, एउटा खेलौनालाई तिमी सम्झेर बस्नु भएको छ आमाले। तिम्रो नन्द बाबाको समाचार नसोध, एउटा तिम्रो फोटोलाई छातीमा टाँसेर बस्नु भएको छ, एकछिन पनि छातीबाट ननिकालिकन, निकाल्यो भने त यो पनि भागेर जान्छ। कृष्ण, गोपिनीको त बयान गरेन म, त्यति रोएका छन्। राधाको बयान गर्न सक्दिनँ म, त्यति रोएकी छिन्। गोकुल वृन्दावनको प्रशंसा बयान गर्न सक्दिनँ म। आज यमुनाको नदी त के नदी हो र, यमुनाको बाढी त के बाढी हो र कृष्ण, आज गोकुलबाट त्यत्रो बाढी आइरहेको छ, जुन गङ्गाको जल होइन, गोकुलवासीको आँसु बगिरहेको छ, आँसु बगिरहेको छ। कृष्ण, बिन्ती लागोस्, एकचोटि जाऊ न, एकचोटि गएर अन्तिम भेटघाट त गरौँ। अह उद्धव, जान मिल्दैन, म कहिल्यै जान्न गोकुल वृन्दावन, एकचोटि छोडेको ठाउँमा जान्न, मलाई जाने बाचा नदेऊ, वचन नदेऊ। मानेन, रमाइलोसँग खेलबाड तर्क वितर्क भइगयो। कृष्ण भगवान कुब्जालाई भेट्न 2 दिन गएर कुब्जाको घरमा बस्नु। कुब्जाले भाव विह्वल भएर केराको भित्रको गुदी फालेर बोक्रा दिएर कृष्णलाई स्वागत गर्नु। कृष्णले भन्नुभयो, आमा मैले बुझ्न सकिनँ, बोक्रा खाएर गुदी फाल्ने। कुब्जा झसङ्ग भई, प्रभु म त तन्मय भएको छु। त्यही बोक्रा अमृत समान मानेर खानुभयो कृष्णले। कुब्जाले केराको फल जति बाहिर फाली, बोक्रा फाली भन्दा फल फाली, त्यति हर्षित भएको। सबैतिर घुम्दै घुम्दै भागवत 10वां स्कन्ध पूर्वार्ध कथा 49 अध्याय सुसम्पन्न। अब 50औं अध्यायको लागि उत्तरार्ध पहिलो अध्यायलाई सम्बोधन गर्दै भगवानको विवाहादि कर्मबन्धनको बारेमा अस्ति प्राप्ति नाम गरेकी दुईवटी अंशकी श्रीमती रानीहरू, अस्ति प्राप्तिश्च कंसस्य महिषो भर्तर्षभ मृत्य भर्तरि दुःखार्ते रतोस्म पितुर्गृहम्। दुःख पाएपछि चेली जाने माइत हो। माइत गएर बाबा जरासन्धलाई भने, बाबा कृष्णले तपाईँको ज्वाइँलाई मारेर हामी सौभाग्यविहीन भयौँ, सिन्दुर पुछिए, चुरा फुटे, सौभाग्य गए। तपाईँले सौभाग्यले सजाएर पठाएकी चेली आज सौभाग्यविहीन भएर आउँदैछौ माइती घरमा। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई।